ल 2081मा आएको क्वेसन ध्यान दिनुहोस्। Koshi company's balance sheet is given below. Balance sheet as of December 31st 2024। अनि ब्यालेन्स सिटमा यतापट्टि एसेट्स दिएको छ, यतापट्टि ल्याबिलिटिज दिएको छ, टोटल एसेट्स र टोटल ल्याबिलिटिज एन्ड इक्विटी दिएको छ है। Sales are expected to increase from 2 lakhs in 2024 to 20 lakhs र 30 lakhs in 2025. Firm's after tax profit margin forecasted to be 10% and its payout ratio will be 80%. What is the firm additional fund needed for the year 2025 if company is running at full capacity? मा अन्डरलाइन लाउनुहोस्। फुल क्यापेसिटी छ किन हेर्ने, फुल क्यापेसिटीमा अन्डरलाइन लाउने। ए को लास्टमा फुल क्यापेसिटी केबाट निकाल्न भने यसलाई हामीले what is the firm additional fund needed AFN full क्या युज एएफएन इक्वेसन। एमा इक्वेसनबाट निकाल्न भन्यो, बीमा केबाट भन्यो prepare Koshi company's proforma balance sheet. Balance सिटबाट के निकाल्न भन्यो एएफएन निकाल्न। दुई तरिकाले एएफएन निकाल्न भन्यो, एमा फर्मुलाबाट, बीमा ब्यालेन्स सिटबाट। क्लियर बुझ्नुभयो? अब यसमा गिभन लेख्नुहोस्, गिभन। ल हेर्नुहोस्, यो फुल क्यापेसिटी हो कि नै? फुल क्यापेसिटी हो भने स्पोन्टेनियस एसेट्स, स्पोन्टेनियस स्पेलिङ के हुन्छ? स्पोन्टेनियस हेर्नुहोस् त, एल स्टार हेर्नुहोस् है। फुल क्यापेसिटी हो भने स्पोन्टेनियस एसेट्समा सबै एसेट्सलाई लान पाइयो। के भने मैले यो फुल क्यापेसिटी हो भने स्पोन्टेनियस एसेट्समा कति हुने भयो? रुपिस 10 लाख। यो बुझ्नुभयो? एसेट्स 10 लाख हो कि नै? टोटल एसेट्स लान पाइयो फुल क्यापेसिटी हो भने, नत्र पाइँदैन। फुल क्यापेसिटीमा ए स्टारमा स्पोन्टेनियस एसेट्समा के लान पाइयो? Current assets plus fix assets सबै लान पाइयो, सबै जोडेर देखाइरहन परेन। अब स्पोन्टेनियस ल्याबिलिटिजमा करेन्ट ल्याबिलिटिज लैजाने, नोट्स पेबल नलैजाने, अरू सबै करेन्ट ल्याबिलिटिज लैजाने। यो क्वेसनमा त नोट्स पेबल छैन, दुईवटा अकाउन्ट्स पेबल र एक्रुअल्स छ, यसमा करेन्ट ल्याबिलिटिज मात्र लैजाने। कति छ यो बुझ्नुभयो? ए स्टारमा के गर्ने? सबै एसेट्स लैजाने। यल स्टारमा के गर्ने? All current liabilities except notes payable, अरू लाने होइन। क्लियरली बुझ्नुभयो? क्लियर। अब sales are expected to increase. अब यो कतिको ब्यालेन्स सिट दिएछ हामीलाई? 24को हो। करेन्ट सेल्स कति रहेछ? करेन्ट सेल्स 2025को 24को सेल्सलाई करेन्ट सेल्स S0, S0 कति रहेछ? एस नट 20 लाख। अब यो 25मा बढेर कति हुन्छ भनेछ? Expected sales S1, S1 कति भयो? ध्यान दिनुहोस् है, अहिलेको सेल्स करेन्ट, यस वर्षपछिको सेल्स एक्सपेक्टेड भने ग्रोथ कतिले बढ्यो? Change in sales, change in sales भनेको डेल्टा एस, डेल्टा एस भनेको S1 minus S naught, 30 lakhs minus 20 lakhs कति आउने भयो? रुपिस 10 लाख्स। क्लियरली बुझ्यो? अहिले सेल्स कति छ हाम्रो 2024मा? 20 लाख छ। 25मा कति हुने भनेको छ? 30 लाख। भनेपछि बढ्यो भनेको चेन्ज, डेल्टा भनेको चेन्ज कतिले बढ्यो? 10 लाखले बढ्यो। त्यो हामीले आफै निकाल्यौँ। प्रफिट मार्जिन कति छ? यम कति छ प्रफिट मार्जिन? 10% है। त्यसपछि हेर्नुहोस्, पे आउट रेसियो भनेको डिभिडेन्ड Dividend pay out ratio. Dividend pay out ratio भनेको 80% अर 0.80। हामीलाई डिभिडेन्ड पे आउट रेसियो चाहिँदैन, हामीलाई रिटेन्सन रेसियो चाहिन्छ। रिटेन्सन रेसियो आफै निकाल्नुहोस्। RR 1 minus dividend pay out ratio कति आयो? 0.20, 20% आयो। हेर्नुहोस् है, हामीलाई जहिले पनि रिटेन्सन रेसियो चाहिन्छ। डाइरेक्टली रिटेन्सन रेसियो दियो भने त ठिकै छ, डिभिडेन्ड पे आउट रेसियो दियो भने 1बाट डिभिडेन्ड घटाएपछि त बाँकी रहेको आयो। अब गिभन भइयो, सबै लेखेर भ्याउनुहोस्। एमा के निकाल्न भनेको छ? एडिसनल फन्ड निडेड। एएफएन को फर्मुला के हो? S minus L star upon S naught into के? Delta S into M into RR into S1। Addition to retain earning भनेको यही त हो नि। एएफएन को फर्मुला के? A star minus L star upon S naught into delta S minus addition to retain earning. Addition to retain earning भनेको के हो? M into RR into S1। यति एउटा फर्मुला जान्यो भने धेरै कुरा बुझिन्छ। अब तपाईँले यहाँ एडिसन टु रिटेन अर्निङ लेख्न पनि पाउनुभयो, त्यसलाई तल वर्किङमा निकाल्न पनि पाइयो। याद गर्नुहोस्, भर्खर याद गर्नुहोस्। एएफएनको फर्मुला के रहेछ? S naught sorry A star minus L star upon S naught into change in S delta S minus M into RR into S1। A star कति हो? माथि हेर्नुहोस् त, ए स्टार कति हो? नबिगार्ने, 10 लाख हो। L star S naught delta S M कति हो? M profit margin 0.10 into RR 0.20 S1 25 lakh होइन, कति हो एस वान? एस वान कति हो? 30 लाख। ल सल्भ गर्नुहोस् त, यसलाई सल्भ गर्दा कति आयो यताको? 10 लाख माइनस 2 लाख 8 लाख, 8 लाख अपन 20 लाख इन्टु 10 लाख। अगाडिको मात्र सल्भ गर्नुहोस् पहिला, कति आउँछ? 4 लाख माइनस पछाडिको गर्नुहोस् 60,000, कति आयो? 3,40,000। ल यसरी हामीले फर्मुला मेथडबाट एएफएन निकाल्यौँ। कति सजिलो छ, बुझ्यो? अब यसैलाई केबाट गर्न भनेको छ फेरि बीमा? टेबलबाट भयो। ल एकैछिन नलेख्ने है, बीको एकैछिन कसैले नलेख्ने। बीमा के सोधेको छ? म अगाडि बढेँ। ल बीमा proforma balance sheet, proforma balance sheet As on December 31st 2000। गफ नगर्ने, गफ नगर्ने। अब यहाँ जे ब्यालेन्स तपाईँले लेख्दै नलेख्नुहोस् है, नलेख्ने, यो नलेख्ने भने ठाउँ पुग्दैन अहिले, नलेख्ने। यतापट्टि के छ? एसेट्स, त्यहाँ लेखेको छैन, नलेखे नि हुन्छ। अनि लायबिलिटिज एन्ड इक्विटी, यो हेडिङ नलेखे नि केही हुन्न है। क्वेसनमा जे छ त्यो क्यासबाट सुरु गरिनुहुन्छ, लेख्दै नलेख्ने। हेर्नुहोस् तपाईँले question cash, accounts, account receivable, inventory, अहिले यहाँ इन्टु गर्नुपर्छ, यहाँ ठाउँ चाहिन्छ है। इन्भेन्ट्री, टोटल करेन्ट एसेट्स अनि नेट फिक्स्ड एसेट्स। यो गरेपछि के आछ? अब यतापट्टि के छ? Accounts payable, accruals, total current liabilities, common stock अनि रिटेन अर्निङ। यो यता आयो टोटल एसेट्स, तपाईँले नलेख्नुहोस्, टोटल, यता total liabilities and equity, total and equity, सबले ध्यान दिने। अब सुन्नुहोस् है, हाम्रो कोही पनि नबोल्ने, क्वेसनमा ग्रोथ रेट कति छ? ग्रोथ रेट त दिएको छैन, तर एस जिरो यहाँ हेर्नुहोस् त, यो एस जिरो कति हो हाम्रो? एस not current sales कति अरे? 20 लाख, ध्यान दिने है। अनि एस वान कति हो? 30 लाख हो भने ग्रोथ रेट निकाल्न पर्यो। Growth rate G is equal to, growth rate G is equal to के हो? S1 minus S0 upon S0। ल गर्नुहोस्, ग्रोथ रेट 30 लाख माइनस 20 लाख अपन 20 लाख। ल कति पर्सेन्टले बढेछ? 14 आउँछ, इन्टु 100 गर्नु न, 50%ले बढ्यो होइन र? 0.50, 50% आयो क्या, 50%। ल ग्रोथ रेट कति सजिलो छ के? पोहोर कति बेचेको हामीले, कतिको सामान बेचेको, अहिले हामीले कति छ? 20 लाख छ। आइसल कति गर्ने? 30 लाख। भनेको ग्रोथ नयाँ माइनस पुरानो अपन पुरानो होइन, new minus old upon old, अथवा S1 minus S0 upon S0। यो गरेपछि के आयो? Growth rate. अब हेर्नुहोस् त्यहाँ क्यास कति छ क्वेसनमा? 1 लाख इन्टु 1.50 गरेको बुझ्नुभयो? यस्तो गरेको 1 लाख प्लस 1 लाखको 50% गरेको, 1 लाख त छँदैछ, पुरानो त 1 लाख हो कि नै? 50%ले बढाउनु पऱ्यो नै। 1 लाखको 50% कति हुन्छ? 50,000। त्यहाँ 1,50,000 हुनु पऱ्यो। अब सर्टकटमा बुझ्नु पऱ्यो, 1 लाख इन्टु यो 1 लाखलाई 1 भनिन्छ। अब कति पर्सेन्टले बढ्ने हो? 50%ले बढ्नेलाई 0.50। यो बुझ्नु भएन भने तपाईँसँग पहिला यहाँ 1 लाख छ कि नै? छ। त्यो 1 लाखलाई अब कति पर्सेन्टले बढाउने? 50%ले। 1 लाख प्लस 1 लाखको 50% गर्दा त्यहाँ ठाउँ चाहियो नि त, त्यो नभएर डाइरेक्ट 1.50 कति आउने भयो? 1,50,000। अनि क्वेसनमा हेर्नुहोस्, एकाउन्ट्स रिसिभेबल कति छ? 2 लाख इन्टु 1.50 3 लाख। इन्भेन्ट्री कति छ? इन्भेन्ट्री इन्टु 1.50 1,50,000। ल जोड्नुहोस्, टोटल कति आयो? 6 लाख। जोड्दा 6 लाख आयो। फिक्स एसेट्स कति छ? 6 लाख इन्टु 1.50 1.50, 6मा 9 जोड्दा 15 लाख। क्लियरली बुझ्नुभयो? सबैलाई सेल्सको आधारमा बढायौँ। यहाँ 40 आएको भए के गर्थ्यौँ? 1.40। यहाँ 10 आएको भए के गर्थ्यौँ? 1.10। क्लियरली बुझ्यो? बुझेन? यहाँ 50 आयो 1.50, यहाँ 40 आएको भए 1.40। हेर्नुहोस् है, यो फुल क्यापेसिटी भएको भएर एसेट्समा सबैलाई के को आधारमा बढायौँ? सेल्सको आधारमा। अब ल्याबिलिटिजमा एकाउन्ट्स पेबल कति छ? 50,000 इन्टु 1.50। एक्रुअल्स कति छ? कति आउनुभयो? 2,25,000। सुन्नुहोस्, फर्मुलामा ए स्टारमा सबै गएको हो कि नै? ए स्टारमा गएको जतिलाई 1.50ले मल्टिप्लाई गरेँ, यल स्टारमा गएको जतिलाई 1.50ले मल्टिप्लाई गरेँ। अब यो जोड्नुहोस् कति आयो? 3 लाख, 3 लाख। अब सुन्नुहोस्, कमन स्टकलाई सेम राख्ने, कमन स्टकलाई के गर्ने? सेम राख्ने भनेको सुन्ने है। कमन स्टक डिभेन्चरहरू आयो भने के गर्ने? सेम राख्ने। रिटेन अर्निङ कति छ यहाँ? 3 लाख प्लस माथि फर्मुलामा एडिसन टु रिटेन अर्निङ कति निकालेको? एडिसन टु रिटेन अर्निङ भनेको त पछाडिपट्टिको हो कि addition to retain M into RR into S one. Addition to retain earning भनेको M into RR into S one कति छ? 60,000। त्यो हो नि त एडिसन टु रिटेन अर्निङ। यहाँ कति गयो? 3,60,000। अब एसेट्सलाई यहाँ लैजाने, योबाट यो घटाएपछि के आउँछ त? एएफएन। कति आउने भयो एएफएन? जति फर्मुलाबाट आएको छ 3,40,000। क्लियर? यसरी यो क्वेसन हामीले सल्भ गर्न सक्छौँ।